पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको सुपरफास्ट दौड, 55 जिल्ला पुगेर के के भने? प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको मञ्चबाट एउटा शक्तिशाली बिम्ब प्रयोग गरेका थिए। हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो।
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
प्रधानमन्त्रीको यो भनाइलाई मन्त्री परिषदका एक सदस्यले अक्षरशः पालना गर्न खोजेका छन्। ती हुन् पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। सरकार गठन भएको 4.5 महिना मात्र भएको छ, तर लम्सालले 55 जिल्लाको भूगोल नापिसकेका छन्। यो तथ्याङ्कले भन्छ उनी हरेक 2.4 दिनमा एउटा नयाँ जिल्ला पुग्छन्। तर के यो एक्सप्रेस वेको गतिले विकासको नतिजा दिइरहेको छ कि केवल धुलो उडाइरहेको छ? यो अहिलेको गम्भीर प्रश्न हो। मन्त्री लम्सालको यो दौड कति हतारोपूर्ण छ भन्ने उदाहरण सुदूरपश्चिम भ्रमणले देखाउँछ। दार्चुलाको दुर्गम भूगोल सकेर बैतडी पुग्दा नपुग्दै मन्त्रीको शरीरले विश्राम माग्यो। उनी बिरामी परे। नेपाली सेनाको हेलिकप्टर मार्फत धनगढी र त्यहाँबाट स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएका मन्त्रीको पिसाबमा सङ्क्रमण देखियो। छाउनी अस्पतालमा उपचारपछि निवासमा आराम गरिरहेका मन्त्रीको यो शारीरिक अवस्थाले उनको कार्यशैलीको इन्टेन्सिटी र दबाव दुवै झल्काउँछ। तर प्रश्न उठ्छ, एउटा मन्त्रीले 4.5 महिनामा 55 जिल्ला कुद्न कार्यक्षमताको प्रदर्शन गरेका हुन् कि कार्यव्यस्तताको प्रदर्शन मात्रै? नयाँ सरकारले संरचनागत सुधार गर्ने भन्दै साबिकका तीनवटा शक्तिशाली मन्त्रालयहरू भौतिक पूर्वाधार तथा यातायात, खानेपानी र सहरी विकासलाई गाभेर पूर्वाधार विकास मन्त्रालय बनायो। यो मन्त्रालय अहिले देशकै सबैभन्दा ठूलो बजेटरी शक्तिशाली अड्डा हो। चालु आर्थिक वर्ष 2083-84 मा यो मन्त्रालयसँग 3 खर्ब 2 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट छ। देशको कुल पुँजीगत खर्चको ठूलो हिस्सा यहाँबाट परिचालित हुन्छ। ठूला आयोजना, राष्ट्रिय गौरवका परियोजना र रणनीतिक सडकहरू सबै मन्त्री लम्सालको टेबलमा छन्। सुरुवाती दिनमा उनले प्रहरी लगाएर निर्माण व्यवसायीलाई मन्त्रालयमा झिकाउने र बयान लिने सेलिब्रेटी स्टाइल अपनाए। अहिले भने उनको प्राथमिकता साइट भिजिटमा सरेको छ। मन्त्री लम्सालको चर्चा उनको भ्रमणले मात्रै होइन, उनको बोलीले बढी हुने गरेको छ। उनले विभिन्न जिल्लामा दिएका अभिव्यक्तिहरूले कहिले उनलाई हिरो बनाइएको छ त कहिले विवादित। ठेकेदारको खुट्टा भाँच्ने धम्की। असारको पहिलो साता नौबिसे मलेखु सडक खण्डमा उनले दिएको एउटा अभिव्यक्ति निकै आलोचित भयो। बिजुलीको पोल सार्न ढिलाइ गर्ने ठेकदारप्रति लक्षित गर्दै उनले भनेका थिए, कन्ट्र्याक्टरलाई कहाँ छ खोजेर ल्याउनु, फेरि काम गरेन भने खुट्टा भाँच्दिनु मतलब भएन। कानुन कार्यान्वयन गर्ने निकायको प्रमुखले सडकमै उभिएर खुट्टा भाँच्ने धम्की दिनुले कानुनी राज्यको उपहास गरेको भन्दै बौद्धिक तबकाले उनको आलोचना गर्यो। गाउँ सारे भइहाल्यो नि। साउनमा काभ्रेको 12 विषय तातोपानी सडक अनुगमनमा पुग्दा 42 घरधुरी रहेको पन्थली बस्तीको समस्यामा उनले दिएको जवाब उदेक लाग्दो थियो। बस्ती जोखिममा परेको गुनासो सुन्नासाथ उनले झट्ट भनिदिए, गाउँ सारे भइहाल्यो नि। पुर्ख्यौली थलो र संवेदनामाथि मन्त्रीले गरेको यो हलुका टिप्पणीले सिन्धुपाल्चोकमा ठूलो आक्रोश पैदा गर्यो। 91% काम सकिएको ठेक्का रद्दको निर्देशन। गुल्मी पुगेर उनले 91% भौतिक प्रगति भइसकेको गुल्मी अस्पतालको ठेक्का रद्द गर्न निर्देशन दिए। निर्माणमा ढिलाइ हुनु अपराध हो, तर अन्तिम समयमा पुगेको आयोजनालाई समाधान खोज्नुको सट्टा एक राखेर रद्द गर्न हुने थप कानुनी जटिलता र लागत वृद्धितर्फ मन्त्रीको ध्यान गएको देखिन्न। स्टन्ट कि नतिजामुखी अनुगमन। मन्त्री लम्सालले काकडभिट्टा लौकाही पूर्व पश्चिम राजमार्गको कमला कञ्चनपुर खण्ड, नागढुङ्गा सुरुङ मार्ग, सिद्धबाबा सुरुङ मार्ग, कालीगण्डकी करिडोर र कर्णाली राजमार्ग जस्ता देशका लाइफलाइन मानिने आयोजनाको अनुगमन गरेका छन्। कर्णालीमा उनले एक साता बिताए। वीरेन्द्रनगरदेखि हुम्लाको सिमीकोट र चीनको सीमा हिल्सासम्म पुगे। यो सक्रियता सकारात्मक देखिन्छ, तर शैलीमाथि भने प्रश्न छ। अनुगमनमा मन्त्री एक्लै जाँदैनन्, उनीसँग सचिव, सम्बन्धित विभागका महानिर्देशकहरू र रासोपाका कार्यकर्ताहरूको ठूलो लावा लस्कर हुन्छ। सिराहाको कमला पुलमा पुग्दा 18औं मन्त्रीका रूपमा उनले आश्वासन बाँडे। स्थानीयले नाराबाजी गरेपछि मन्त्रीले एक्सनको प्रतिबद्धता जनाए, तर पुलको अवस्था उस्तै छ।
सिन्धुलीको गोलन्जरमा कानुन मन्त्री सोभिता गौतमसँग मिलेर उनले दिएको आश्वासन हामी दुईजना छौँ, देश बन्छ, चिन्ता नगर्नुहोस् भन्नुले उनीहरूमा अझै पनि चुनावी ह्याङओभर बाँकी रहेको सङ्केत गर्छ। रासोपाले चुनाव अघि नीतिगत भ्रष्टाचारको अन्त्य र संस्थागत सुधारको नारा दिएको थियो, तर मन्त्री लम्सालको शैलीमा संस्थागत सुधारभन्दा बढी लोकप्रियतावाद हावी देखिएको छ। बजेटको खल्ती वितरण। मन्त्री लम्सालले जिल्ला जिल्ला पुगेर नयाँ आयोजनाको आश्वासन बाँड्ने गरेका छन्, जबकि बजेट संसदद्वारा पास भइसकेको छ। मन्त्रीले आफ्नो खल्तीबाट बजेट दिने जस्तो गरी आश्वासन बाँड्नु पुरानै दलका नेताहरूको पुनरावृत्ति मात्रै हो। निर्वाचन लक्षित दौड। 55 जिल्लाको यो भ्रमण आगामी स्थानीय र प्रदेश तहको निर्वाचनलाई लक्षित गरेर कार्यकर्ता भेटघाट र प्रभाव विस्तारमा केन्द्रित रहेको आरोप विपक्षीहरूको मात्र होइन, सत्ताभित्रै पनि लाग्न थालेको छ। गियर परिवर्तन कि इन्जिन मर्मत? प्रधानमन्त्री बालेन्द्र शाहले भने जस्तै गाडी एक्सप्रेस वेमा हिँडेको त देखिन्छ, तर ड्राइभरको हतारो र उत्तेजनाले गाडी दुर्घटना हुने जोखिम पनि उत्तिकै छ। 55 जिल्लाको धुलो टाउकोमा बोकेर काठमाडौँ फर्किँदा मन्त्री लम्सालले यो सोच्न जरुरी छ कि विकास धम्कीले हुने हो कि पद्धतिले? ठेकेदारको खुट्टा भाँच्ने र गाउँ सार्ने जस्ता गैरजिम्मेवार अभिव्यक्तिले केही समयका लागि सामाजिक सञ्जालमा भाइरल त भइएला, तर 3 खर्बको बजेटले निर्माण गर्नुपर्ने राष्ट्रिय गौरवका आयोजनाहरू भाइरल भएर होइन, धैर्यता र नीतिगत स्पष्टताले मात्र सम्पन्न हुन्छन्। मन्त्री लम्सालको सुपरफास्ट दौडलाई नागरिकले तब मात्र सार्थक मान्नेछन् जब उनले अनुगमन गरेका सडकका खाल्डा पुरिनेछन् र अल्पत्र पुलहरूमा गाडी गुड्नेछन्। अन्यथा यो 55 जिल्लाको भ्रमण राज्यकोषको व्यवहार र चुनावी प्रचारभन्दा बढी केही हुने छैन। एक्सप्रेस वेमा हिँडेको गाडीले गन्तव्य भेट्नै पर्छ।